कृष्णाय क्लिष्टकारिणे नमो वेदान्त वेद्याय गुरवे बुद्धिसाक्षिणे। हे जिह्वे रससारके सर्वदा मधुरप्रिये नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरम्। नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरम्। ल सबैले भन्नुहोला है, सच्चिदानन्द रूपाय कृष्णाय क्लिष्टकारिणे नमो वेदान्त वेद्याय गुरवे बुद्धि साक्षिणे। अब यहाँ के भन्यौँ त भने हामीले सच्चित आनन्द रूप र सहज रूपमा नै कुनै प्रयत्न बिना नै यो विश्वको सृष्टि स्थिति आदि कार्य गर्ने भएका त्यस्ता भगवान र जसलाई वेदान्त विचारबाट मात्रै हाम्रो आफ्नै हृदयको परम तत्त्वको रूपमा जान्न सकिन्छ, अरू तरिकाले जान्न सकिँदैन। वेदान्त विचार मार्फत हाम्रो आफ्नै अन्तर्हृदयमा अन्तर्हृदयको परम तत्त्वको रूपमा ज्ञान गर्न सकिने र बुद्धिका साक्षी रूप जगद्गुरु श्री कृष्ण भगवानलाई हामी नमस्कार गर्दै आज दोस्रो दिनको पुरुषोत्तम महात्म्य श्रवण गर्दछौँ। आज 8औं अध्यायबाट 13 अध्यायसम्मको कथा प्रसङ्ग हामीले श्रवण गर्छौँ। अनि हिजोको प्रसङ्गमा के भएको थियो त भने मलमासको दुःखको विषयमा सुन्यौँ हामीले। मलमासलाई सबैले निन्दा गरेको कारणले गर्दा, निन्दित भएको कारणले गर्दा यता भगवान विष्णुसँग वैकुण्ठमा गएर आफ्नो दुःख बताइसकेपछि वैकुण्ठबाट विष्णुले के गर्नुभयो त भने भगवान कृष्णको लोकमा लगेर, गोलोक लगेर अनि भगवानबाट यो मलमासले पुरुषोत्तम नाम गरेको नाम पाएर भगवानको आफ्नै नाम र सम्पूर्ण दिव्य शक्तिहरू पनि ऐश्वर्यहरू र गुणहरू भगवानले प्रदान गरेर यसलाई एकदमै उत्कृष्ट सबैभन्दा ठुलो बनाइदिनु भयो। र यस्तो प्रसङ्ग हामीले हिजो श्रवण गरेको थियौँ। अब यता यो संवाद कसको कसको संवाद छ त भने सुतजीले शौनकादि ऋषिहरूलाई यो श्रवण गराउनु भएको छ भनेदेखि यही प्रसङ्ग नारदलाई भगवान नारायणले सुनाउनु भएको छ। त्यस्तै गरेर यता वनवासमा रहेका पाण्डवहरूलाई त्यो वनवास भएकै ठाउँमा वनवासमै जङ्गलमा नै गएर भगवान श्री कृष्णले भेटेर त्यही प्रसङ्ग श्री कृष्णले पाण्डवहरूलाई पनि बताइराख्नु भएको छ। त्यस्तो संवाद छ र त्यही संवाद हामीहरूले यहाँ पनि मैले यहाँ यो पुस्तकको आधारमा हजुरहरूलाई श्रवण गराइरहेको छु। र अब यता भगवानले भन्दै हुनुहुन्छ, भगवान श्री कृष्णले वनवासमा रहेका पाण्डवहरूलाई तिमीहरूले दुःख पाउनुको कारण, तपाईहरूले दुःख पाउनुको कारण के हो त भने यही नै यो पुरुषोत्तम मासको सम्झना नभएको कारणले गर्दा, यो पुरुषोत्तम मासको अवहेलना भएको कारणले गर्दा यसरी दुःख पाइराखेका छौ भनेर भगवानले भन्नुहुन्छ। अनि किन त्यसरी बिर्सिने भएछ त भने अब उनीहरू त यो राज्य कसरी फिर्ता लिने होला भनेर उनीहरू विचार गर्दै रहेका थिए त्यहाँ जङ्गलमा बसेर पनि। किन त भने उनीहरूको राज्य छिनिएको थियो, त्यो छिनिएको राज्य कसरी पाउने होला, भोलि युद्ध गर्नुपर्ने हो कि, युद्ध गर्न पर्यो भनेदेखि आफ्नै हजुरबा भीष्मसँग युद्ध गर्नुपर्छ, गुरु द्रोणसँग युद्ध गर्नुपर्छ, अरू एकदमै निकट सम्बन्धीहरूसँग पनि युद्ध गर्नुपर्छ भनेर उनीहरू त्यसबाट पनि चिन्तित थिए, त्यसबाट भयभीत पनि थिए तिनीहरू। त्यसै कारणले गर्दा उनीहरूले सम्झन सकेनन् भनेर भगवानले भन्नुहुन्छ। र अनि अब अगाडिको बाटो के त भने भगवानले बताउनुहुन्छ, अब अगाडि भाग्यले जे ल्याउँछ, अदृष्टले जे ल्याउँछ त्यसको प्रतीक्षा गर्नुपर्छ। किनभने हामीले पहिला गरेको कर्महरूले अहिले फल जुन दिन्छ त्यसलाई नै अदृष्ट भनिन्छ, त्यसलाई नै भाग्य भनिन्छ। अनि त्यो भाग्य र हामीले अहिले गरेको प्रयत्न, हामीले अहिले गर्न खोजेको कर्म एउटै दिशातर्फ छ भनेदेखि सजिलोसँग फल प्राप्ति हुन्छ भनेदेखि भाग्यले दिएको छैन, हामीले आफूले मात्रै मेहनत गरेको छौँ भनेदेखि त्यहाँ अलिक कठिन हुन्छ फल प्राप्त गर्न। कर्म नगरी त फल प्राप्त हुँदै हुँदैन, भाग्यमा छ भनेर त हुँदैन।
तर पनि के हुन्छ त भने सरलता साथ प्राप्त हुने भाग्य छ भने हुन्छ भनेदेखि अलिक कठिन रूपमा सङ्घर्ष गरेपछि प्राप्त हुने कुरा के हुन्छ त भने भाग्यले दिएको छैन भने कठिन कार्य गर्नै पर्ने हुन्छ। अब यो संकेत गरिसकेपछि भगवानले अगाडि भन्नुहुन्छ, अब द्रौपदीको पूर्व जन्म र पुरुषोत्तम मासको अवहेलनाको प्रसङ्ग अगाडि बताउनुहुन्छ। पहिला मेधावी नाम गरेका एकजना ऋषि थिए अनि ती ऋषिको एउटा पुत्री थिए, छोरी थिइन्, ती ऋषि पुत्री थिइन् है। अनि उनको आमा चाहिँ सानैमा आमाको निधन भएको रहेछ। आमाको सानैमा मृत्यु भएकोले पिताले अत्यन्त प्यार गरेर हुर्काए अनि छोरीलाई पढाए पनि, र पढाएर उनले साहित्य र नीतिशास्त्रकी ज्ञाता भइन् उनी। अनि यतातिर पढ्नतिर अध्ययनतिर लागेको कारणले गर्दा, अध्ययनतिर ध्यान दिएको, समय दिएको कारणले गर्दा उनको के भएन त भने उनका साथीहरूको विवाह भइसक्यो, छोराछोरीहरू जन्मिसके, उनको विवाह पनि भएन। किन भएन त भने पढ्न लागेको कारणले गर्दा है। किन जतातिर समय दियो त्यतातिरकै जीवन सफल हुन्छ। उनको विद्या अध्ययन सफल भयो, तर उनलाई के लाग्यो त भने मेरो विवाह नभएर पारिवारिक सुख र मैले सन्तति प्राप्त गर्न, सन्तति सुख गर्न सकिनँ, सन्तति सुख प्राप्त गर्न सकिनँ भनेर उनलाई के भयो त भने मनमा झन् दुःख लाग्यो। धेरै पढेको भए पनि मनमा आफ्नो जीवन चाहिँ पारिवारिक जीवन, किनभने कर्मयोगीहरूको लागि यो अब गृहस्थ जीवन हुन्छ भनेदेखि सन्यस्त हुने भएको भएदेखि फेरि उनी त्यसमै रमाउने थिइन् होला, तर उनलाई पारिवारिक सुखको चाहना भयो। अनि यता मेधावी ऋषि अब छोरीलाई विवाह गर्नका लागि भनेर योग्य वर खोज्नका लागि उनी हिँडे। किनभने पढेकी छोरीलाई त योग्य खोजेर नै दिन पर्यो, योग्य वर खोजेर दिनुपर्ने भयो। अनि उनी खोज्नका लागि गएको थिए, बाटोमै बिरामी परे। बिरामी परेर बल्ल तल्ल घर फर्के। अनि अन्तिम अवस्था भयो उनको, बिरामी साह्रै ठुलो बिरामी भएछन् उनी। र अन्तिम अवस्था आएकोले उनले भगवान हरिको स्मरण गरे। हरिको स्मरण गरेर उनले के भन्छन् त भने श्री कृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ माम पाहि संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय। यसरी यो म समुद्र रूपी संसार रूपी समुद्रमा मग्न भएको मलाई मुक्ति दिनुहोस्, मेरो रक्षा गर्नुहोस्, हे ऋषिकेश्वर, हे श्री कृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे राधेश, हे दामोदर, हे दीननाथ, दुखीहरूका नाथ मालिक, हजुरले मलाई रक्षा गर्नुहोस् भनेर भनेको कारणले गर्दा, उनी भगवानकै स्मरण गरेको कारणले गर्दा उनले मुक्ति लाभ गरे। अनि मुक्ति लाभ गरेर उनले हरिस्मरण गर्दै देह मुक्त भएर भगवत धाम प्राप्त गरे। हरिनामको महत्त्व यति ठुलो रहेछ, किनभने हरिनामको स्मरण मात्रैले पनि सारा पापहरू नाश भएर जान्छन्। यहाँ भनिएको छ कि हरिर्हरति पापानि दुष्ट चित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। यसलाई श्लोकलाई राम्रोसँग सुन्नु होला है, फेरि भन्छु मैले। हरिर्हरति पापानि दुष्ट चित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। हरिनाम स्मरण मात्रैले अथवा जप मात्रैले पनि दुष्ट चित्त भएका मानिसहरूको पनि चित्त शुद्धि हुन्छ भनेर भन्नुभयो। यहाँ भनियो दुष्ट चित्त भएकाले सम्झेर त अथवा म गर्छु भगवानको नाम स्मरण भनेर त गरेको हुँदैन, तर पनि उसको पनि चित्त शुद्ध हुन्छ। किन त भने हरि नामको महत्त्व नै त्यो छ, विशेषता नै त्यो छ। जस्तो कि हामीले नजानिकनै, थाहा नपाइकनै आगोमा हात राख्यौँ भनेदेखि त्यो यसले थाहा नपाइकन राखेको हो भनेर आगोले नपोल्ने त हुँदैन, हैन? जसरी थाहा नपाइकन आगोमा हात राख्दाखेरि पनि हाम्रो हात पोल्छ, त्यसै गरी हामीले नजानिकनै पनि भगवानको नाम सम्झ्यौँ भनेदेखि, स्मरण गर्यौँ भनेदेखि, जप गर्यौँ भनेदेखि त्यसले हाम्रो चित्त शुद्ध भइहाल्छ, हाम्रो पाप हरण गरिहाल्छ। यस्तो रहेछ भगवानको नामको महत्त्व। अब यतातिर मेधावी त भगवानको नाम स्मरण गरेर मुक्त भए, तर अब उनको छोरी, उनकी कन्या थिइन्, अब उनलाई त शोक पर्यो। किनभने अब पिता माता त पहिला नै छोडेर गइसक्नु भएको थियो, पिताले पनि छोडेर गएको कारणले गर्दा उनलाई शोक पर्यो र उनी रुन विलाप गर्न लागिन्। अनि उनको विलाप सुनेर त्यहाँ छिमेकमा बस्ने ऋषि मुनिहरू थिए जति पनि, उनीहरू आए अनि उनलाई आश्वासन दिए र यो जीवन यस्तै हो भनेर, किनभने जीवन त यस्तै नै हो आखिर, है सधैँ रहने त होइन, त्यो कुरा आश्वासन दिए अनि र अन्त्यकर्म आदि सम्पन्न गर्नका लागि पनि सहयोग गरे भन्ने यो अष्टम अध्यायसम्मको प्रसङ्ग हामीले श्रवण गर्यौँ। नारायण हरि हरि बोलौँ श्री पुरुषोत्तम भगवानको। अब यो नवौं अध्यायमा मेधावी पुत्रीले त्यसपछि के गरिन् त भनेर जान्न चाहन्छन्। नारदले अब प्रश्न सोध्छन् है, नारायण भगवानसँग नारदले प्रश्न सोध्छन् है।
कोसँग? ब्रह्म नारायण संवाद है।
नारद र नारायण संवाद चलेको छ यहाँ।
मूल संवाद नैमिषारण्य क्षेत्रमा 48,000 ऋषिहरूलाई सूतजीले सुनाउनु भएको छ के। यहाँ अवान्तर संवादमा अब नारदजीले ब्रह्माजीलाई, ब्रह्माजीले फेरि सम्झाउनु नारदलाई, त्यसरी बिचबिचमा पाण्डवहरूलाई
अनि यता श्रीकृष्ण भगवानले पाण्डवहरूलाई सुनाइराख्नु भएको छ है।
हामीले अब व्यासले यस्तो सुनाइराखेका छ।
हजुर, अब यसपछि के गरिन् त भने उनी शोकमा नै रहिन्, त्यो शोकबाट मुक्त हुन सकिनन्। मुक्त हुन नसकेपछि उनी शोकमा छन् भन्ने कुरा यी मेधावी ऋषिका मित्र साथी थिए दुर्वासा ऋषि, उनी अत्यन्त क्रोधित ऋषि हुन्। ती ऋषि चाहिँ ती मेधावी ऋषिकी छोरीलाई सान्त्वना दिनका लागि आए फेरि र आए। उनी ती ऋषि आइसकेपछि, पिताका मित्र ऋषि आइसकेपछि उनले भनिन्, प्रार्थना गरिन्, हजुरको दर्शन मात्रैले पनि मेरो शोक शान्त भयो भनेर उनले यसरी भन्छन्। अनि उनले के भन्छन् त भने दुर्वासा ऋषिले भन्छन् कि ल नानी, तिमीले अब पुरुषोत्तम महिनाको व्रत गर। पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको व्रत गरेपछि तिम्रा सारा दुःखहरू दूर हुनेछन् भनेर उनले भनिदिए। र उनले के पनि भने त भने यो पुरुषोत्तम महिनाको उपासना नै, व्रत नै एकदमै सर्वश्रेष्ठ हो, अरू सबै कुराहरूभन्दा यो नै उत्कृष्ट हो भनेर भनेपछि उनी पनि पढेकी थिइन्। अनि उनले के सुनेकी रहेछन् त भने जस्तो कि अरू महिनाहरू छन्, कार्तिक महिना, माघ महिना, यिनीहरू अत्यन्त उत्कृष्ट महिनाहरूमा पर्दछन्। अनि के यी महिनाहरूले मुक्ति दिन सक्दैनन् त भनेर उनले के गरिन् त भने अनि त्यस्तै गरेर भगवान शिव हुनुहुन्छ, विष्णु हुनुहुन्छ, अरू विभिन्न भगवानहरू हुनुहुन्छ, अरू देवी देवताहरू हुनुहुन्छ, उहाँहरूको महत्त्व केही पनि छैन त। त्यसो भने म त यो मान्दिनँ, मैले त पुरुषोत्तम मास भनेको त मैले सुनेकी पनि छैन, त्यस कारणले गर्दा मैले पुरुषोत्तम मास गर्दिनँ, मासको व्रत गर्दिनँ, के शुभ गर्ला र यसले भनेर उनले भनेपछि दुर्वासालाई रिस त उठ्यो, किनभने उनी अत्यन्त क्रोधी थिए, तर पनि केही नजान्ने मित्रकी साथीको छोरी भनेर उनले श्राप चाहिँ दिएनन्। तर पनि उनले के भने त भने ल अब मैले भन्ने कुरा तिमीलाई भने, अब तिमीले जे गर्ने हो गर, मित्रपुत्री भएकोले म तिमीप्रति क्रोध गर्दिन, तर के हुन्छ त भने या मतिः सा गतिर भवेत् भनेर उनी त्यहाँबाट हिँडे। जस्तो बुद्धि हुन्छ त्यस्तै जीवन हुन्छ, त्यस्तै गति हुन्छ भनेर उनी त्यहाँबाट हिँडे। अब त्यस्तो सङ्केत गरेर हिँडे। अब यो कुरा के हो त, या मतिः सा गतिर भवेत् भनेको के हो त भने अष्टावक्र गीतामा अष्टावक्रले राजा जनकलाई भन्नुभएको छ है। के भन्नुभएको छ त भने मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किं वदन्ति ह सत्ययं या मतिः सा गतिर्भवेत्। मुक्ताभिमानी मुक्तो हि, हामीले आफूलाई मुक्त भनेर सोच्यौँ भनेदेखि हामी मुक्त नै हुन्छौँ। अनि हामीले आफूलाई म त बद्ध छु, बाँधिएको छु यो संसार रूपी बन्धनमा, परिवार आदिको आसक्तिमा यहाँ बाँधिएको छु भन्यौँ भनेदेखि फेरि हामी बाँधिएको नै हुन्छौँ है।
दर्शन है। नारायण।
यस्तो भनिएको छ, किम वदन्तीह सत्यम, किनभने भनिएको पनि छ, यो सत्य कुरा नै भनिएको छ। के भनिएको छ त भने सत्य कुरा या मति जस्तो बुद्धि हुन्छ सा गतिर्भवेत्, त्यस्तै गति हुन्छ, त्यस्तै अवस्था हुन्छ। अब यो के रहेछ त भने हामीले हामीलाई बाँधिएको भनेर जान्यौँ भने बाँधिएकै हुने रहेछौँ, तर वास्तवमा हामी बाँधिएको रहेनछौँ। यो कुरा बुझ्नका लागि हजुरहरूले सुनिराख्नु भएको पनि छ, प्रसङ्ग आइराखेको हुन्छ बेला बेलामा। यो धोबीले बाँधेको गधाको प्रसङ्ग सुन्नुभएको छ हजुरहरूले, तर त्यसलाई म अलिकति फेरि यहाँ के गर्छु त भने फेरि यो प्रसङ्ग बुझ्नका लागि पुनः स्मरण गराउँछु म है। एउटा धोबीको काम त के हुन्छ त भने सबै त्यहाँ घर छिमेकबाट सबै कपडाहरू जम्मा गर्ने, अनि एउटा गधा पालेको रहेछ उसले, त्यो गधालाई त्यो भारी बनाएर बोकाएर खोलाको किनारमा जाने अनि सबै कपडाहरू धोए गरेर ल्याउने र सबैलाई बाँड्ने, यस्तो काम गर्थे धोबीले। अनि एक दिन त्यसरी नै सबै वस्त्रहरू सङ्कलन गरेर धोबीले गधामा राखेर लिएर गए। अनि लिएर गइसकेपछि उहाँ गएर धोबीलाई त्यो कपडा झिकेर अब गधालाई त रुखमुनि बाँध्न पर्यो, आज डोरी बिर्सिएछन् है, अब डोरी नभइसकेपछि कसरी बाँध्ने भनेर उनलाई समस्या पर्यो। अनि त्यहीँ नजिकै एकजना रुखमुनि नै त्यहाँ सन्त एकजना बसिराख्नु भएको रहेछ। अनि सोधेछन् उनले, भनेछन् होइन मैले त आज डोरी बिर्सेछु, मैले के गर्ने होला भनेर भनेपछि ए त्यो गधा हो के रे, त्यसलाई तिमीले के गर त भने बाँधे जस्तो गर, अरू दिन जस्तै गरेर डोरी झिक, बाँध, अनि त्यसपछि गाँठो पार र अनि त्यसपछि
गाँठो पारे गर।
जाऊ तिमी। पार भनेको पारे झैँ गर, नभएको डोरी भए पनि गाँठो पार्न पर्यो त।
जसो जसो गर्थ्यो अघि त्यही गर्ने।
हजुर त्यही गर भनेर भनेपछि विश्वास त लागेन, तर पनि सन्तले भनेपछि त अब सन्तको कुरा त मान्ने हुन्छ।
ठिकै छ।
अनि उनले त्यो कुरा मानेर अब के गरे त भने त्यहाँ त्यही अनुसार गरे। अनि त्यसपछि अब छोड्ने बित्तिकै भागिहाल्ने हो कि भन्ने त लागेको थियो, तर यसो विचार गर्दै हेर्दै हेर्दै खोलातिर गए, त्यो पोको लिएर गधा त त्यहीँ बसिराखेकै छ है। अनि बिचबिचमा चेक गर्दै गरे फेरि, किनभने अरू दिन त बाँधेकै हुन्थ्यो, आज त बाँधेको छैन भनेर, तर गधा त त्यहीँ ढुक्कै बसिराखेको छ। अनि त्यसपछि सधैँ नै त्यो कार्य सम्पन्न गरे। अनि कार्य सम्पन्न गरेर उनले के गरे त भने आएर त्यो गधामा फेरि त्यो भारी राखे। अनि भारी राखेर गधालाई ल हिँड भनेर भन्दाखेरि त गधा त हिँड्दै हिँड्दैन फेरि है। अनि त्यसपछि के भयो त भने लौ न हजुरले के गरिदिनु भयो भनेर ती सन्तलाई, मेरो गधा त हिँड्दै हिँड्दैन भनेपछि फुकायो त भनेर सोधे उनले है। अनि बाँधेकै छैन के फुकाउने भनेर भन्दाखेरि बाँधेको जस्तो त गरेको थियो नि, फुकाएको जस्तो गर न भनेपछि फेरि पनि विश्वास नलागी नलागी त्यसरी नै फुकाएको जस्तो गरेपछि त गधा पनि आत्तिएको थियो के अरे, गइहाल्यो है।
बाँधेको छैन। ल।
बाचाले यसो।
हजुर अब हजुर यो कथा हामीले रमाइलोको लागि सुनाउने, रमाइलोको लागि सुन्ने जस्तो भए पनि यसको अर्थ धेरै गहिरो छ।
विश्वास हो नि त्यो।
के छ त भने हामीहरूले पनि शुभ कर्म गर्नका लागि, पुण्य कर्म गर्नका लागि के गर्छौँ त भने मलाई यसले गर्दा समय छैन, यसले गर्दा समय छैन भनेर हामीले बन्धनहरू देखाउँछौँ, आफैले खोज्छौँ बन्धनहरू। तर ती बन्धनहरू वास्तवमा छैनन्। कस्तो हो त भने त्यही गधाले बाँधिएको सोचेको जस्तै हो। यो हाम्रो आफ्नो मति त्यस्तै भएको कारणले गर्दा मात्रै हो। वास्तवमा ती बन्धनहरू भनेका सच्चा बन्धन होइनन्। यो कुरा हामीले बुझ्यौँ भनेदेखि हाम्रो जीवन पनि मुक्त भइहाल्छ है। बद्धाभिमानी बद्धो हि मुक्तो मुक्ताभिमान्यपि। मुक्त अभिमान अथवा मुक्त भनेर सोच्यो भनेदेखि मुक्त नै छ, केही पनि गर्नुपर्ने रहेनछ। यही अवस्थामा नै अहिले नै हामी सबै मुक्त छौँ। यो पछि मुक्ति लाभ गर्ने भन्ने कुरा पनि होइन। यो कुरा हामीले बुझ्नुपर्ने रहेछ। अब यसरी भगवान श्री कृष्णले पाण्डवहरू र द्रौपदीलाई भन्दै हुनुहुन्छ। कसको कुरा भन्दै हुनुहुन्छ त भने मेधावी ऋषिकी छोरी कन्याको प्रसङ्ग भन्दै हुनुहुन्छ। यो पुरुषोत्तम मासको अनादर गरेको फल अब के हुने भयो त भने उनले अवश्य पाउनेछौ भनेर त्यो कुरा भनिसकेर यता दुर्वासा ऋषि बदरिकाश्रमतर्फ लागे। अनि त्यो पुरुषोत्तम मासलाई अवहेलना गरेको कारणले गर्दा प्रभाहीन भइन्। अब एकदमै पढेकी पनि थिइन्, प्रभायुक्त थिइन्, तर त्यसले गर्दा उनी प्रभाहीन भइन् र ऋषिपुत्री सोच विचार गर्न लागिन्। अब मैले के गरौँ त अब भनेर सोच विचार गरेर उनले भगवान शिवको आराधना गर्न लागिन्। त्यसपछि अब शिव भगवानको आराधना गरेर उनले कसरी शिव भगवानको आराधना गरिन् त भन्ने कुरा नारायण भगवानले नारदलाई सुनाउनुहुन्छ। चचार दुश्चरम बाला तमुद्दिश्य परम तपः पञ्चाग्नीनां च मध्ये सा स्थायिनी ग्रीष्मगेरवौ हेमन्ते शिशिरे चैव शीतवार्यन्तरास्थितः व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा। अब ती कन्याले भगवान प्रसन्न हुनुहोस् भनेर यस्तो कठिन तप आरम्भ गरिन् कि, परम तप आरम्भ गरिन् कि ग्रीष्म ऋतुमा यस्तै यो वैशाख जेठको समयमा चाहिँ वरपर आगो बालेर बसिन्, पञ्चाग्नि तापेर बस्ने भनिन्छ है, गरेर पञ्चाग्नि हुने भयो है।
चारतिर आगो बाल्ने, एउटा सूर्य सूर्यको
अनि त्यस्तै हेमन्त र शिशिर ऋतु आउँदाखेरि के गरिन् त भने चिसो पानीमा बसेर
भाटीसँग।
त्यसरी तपस्या गरिन् है। जलमा उनी त्यसरी त्यो चिसो पानीमा बसेर तपस्या गर्दाखेरि चाहिँ जलमा फुलेको कमल जस्तै शोभित भइन् उनी, किनभने त्यो तपस्याको प्रभावले गर्दा। अब यो तप ठिक हो कि होइन त नि भन्ने पनि विचार गर्नुपर्छ, किनभने हामीहरू पनि कहिलेकाहीँ नखाई नखाई भगवानको पूजा आराधना गर्ने गर्छौँ, त्यसले स्वास्थ्य बिग्रिने गर्छ, तर स्वास्थ्य बिग्रिने गरी चाहिँ नगर्ने भनेको छ। अब यसको अर्को महत्त्व पनि छ फेरि, स्वास्थ्य बिगार्न चाहिँ भएन, तर यसरी शरीरलाई अलिकति दुःख दिँदाखेरि एउटा शरीर अनुशासित बनाउनुहुन्छ, रोगी नबनाइकन है, रोगी नबनाइकन शरीरलाई अलिकति कष्ट सहने बनाउने, त्यसलाई चाहिँ तप भनिएको छ। अनि अर्को कुरा के हुन्छ त भने शरीरको प्रतिकूल अवस्थामा पनि यो अब अनुशासित भयो भनेदेखि प्रतिकूल अवस्थामा पनि सहन सक्ने, कर्ममा लाग्न सक्ने, हैन, आफ्नो कार्य पुरा गर्न सक्ने, यो पनि के हुन्छ त भने क्षमता पनि बढ्छ फेरि। किनभने सबै अवस्था समान त हुँदैनन्, कहिले प्रतिकूल अवस्था हुन्छ, कहिले अनुकूल अवस्था हुन्छ। जस्तो अवस्था भए पनि त्यसमा के गर्न सक्ने त भने डटेर लाग्न सक्ने, छोडेर हिँड्न नपर्ने, नत्र छोडेर हिँडिहाल्छ। अलिकति दृढ सङ्कल्प छैन भनेदेखि त्यसले यो जीवनमा पनि कुनै कुरा प्राप्त गर्न सक्दैन, भौतिक कुरा पनि प्राप्त गर्न सक्दैन, पढेर पनि सफलता प्राप्ति गर्न सक्दैन। अनि परमार्थ भनेको त साह्रै ठुलो कुरा हो, त्यो त झन् पाउन सक्ने कुरै भएन। त्यस्तै अर्को अझै गहिरो र अत्यन्त महत्त्वपूर्ण यसको यसरी यो तप गर्नुको महत्त्व के रहेको छ त भने त्यो तप गर्ने बेलामा शरीरलाई दुःख हुन्छ, कष्ट हुन्छ नि, त्यो कष्टप्रति हामी के गर्ने त भने जागरुक रहने। अनि त्यो कष्टप्रति जागरुक भइरहेपछि त्यहाँनिर हामीले के कुराको ज्ञान गर्न सक्छौँ, के कुराको अनुभव गर्न सक्छौँ त भने म आफू भनेको यो शरीर होइन, किनभने मैले त त्यसले कष्ट पाएको, यो शरीरले दुःख पाएको पनि देख्न सक्ने रहेछु नि। त्यसै कारणले गर्दा त्यो बरु अलिकति मिलाएर राख्नु होला है, उता ओह्रालोमा पर्यो भने लड्छ कि
अझै अझै अघि आउनु।
अझै अगाडि आउनु होला।
भयो भयो भयो।
हजुर हस्। यसरी के त भने त्यो कष्ट, शरीरले प्राप्त गरेको कष्टको प्रति जागरुक हुँदाखेरि म शरीर रहेनछु, म भनेको त यसको साक्षी रहेछु अथवा द्रष्टा रहेछु, यो शरीरको द्रष्टा रहेछु, यो मनको साक्षी रहेछु भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो चाहिँ अर्को विशेष महत्त्व चाहिँ यस्तो तपको रहेको छ। हामीले पनि तप गर्दाखेरि कहिलेकाहीँ जस्तो कि व्रत बस्छौँ, भोकै बस्छौँ, भोक लाग्यो भने के गर्ने त भने त्यो भोक लागेको कुरालाई चाहिँ हामीले जागरुक हुने, त्यसप्रति अवेरनेस बनाइराख्ने। त्यो भयो भनेदेखि यो शरीर अथवा प्राणको धर्म रहेछ, यो त के होइन त भने म त त्यो भोक लागेको साक्षी रूप, द्रष्टा रूप मात्रै हुँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्ने रहेछौँ। त्यो नै के हो त भने वेदान्त ज्ञानको प्रारम्भिक अवस्था हो। त्यही दुःखप्रति नै जागरुक हुने, दुःखप्रति नै जाग्ने, यस्तो भनिएको छ। जब त्यो सहने मात्रै होइन, जागरुक हुने, थाहा पाउने, ज्ञान गर्ने क्या, त्यसको
सहने।
साक्षी भएर आगामी
साक्षी भएर रहने। ए मलाई यस्तो भयो, यस्तो दुख्यो भनेर नि नभन्ने, अब दुख्यो भनेदेखि त्यसमै ध्यान गरिदिने, त्यस्तो भनिँदो रहेछ है। तर पनि फेरि एउटा कुरा सम्झिनुपर्छ, शरीरम आद्यम खलु धर्म साधनम। यो शरीरको रक्षा त गर्नुपर्छ, अलिअलि कष्ट ठिकै छ, रक्षा चाहिँ गर्ने फेरि कर्तव्य के हो त भने हाम्रो नै हो। यो कुरा चाहिँ बुझेर गर्नुपर्छ। अब यो जब त्यो अनुभव हुन्छ, अनुभव भएपछि त मुक्त भइहाल्ने रहेछ। मुक्त भइहाल्ने कारणले गर्दा यो वेदान्त ज्ञान भनेको नै त्यो हो है। ज्ञान गरेर मुक्त गर्नु, मुक्त हुनु अथवा अज्ञानदेखि ज्ञानसम्मको ए ल हस् हुन्छ, अज्ञानदेखि ज्ञानसम्मको यात्रा भनेको के हो त भने वेदान्त हो। त्यसमा जम्मा कतिवटा चरण हुन्छन् त भने 7वटा चरण हुन्छन् है। यसलाई पनि जस्तो कि यो योग वासिष्ठमा फरक तरिकाले त्यसमा ज्ञानका भूमिकाहरू भनेर बताइएको छ भनेदेखि यो चरणहरू बुझ्नका लागि के छ त भने एउटा कथा प्रसङ्गबाटै बुझौँ, किनभने कथा प्रसङ्ग सुनेपछि हामीलाई बुझ्न सजिलो हुन्छ। यो भाँड पुकायो नाम गरेको कथाबाट, आफूलाई बिर्सँदा भन्ने कथाबाट हामीले यो वेदान्त ज्ञानका चरणहरू हामीले के गर्छौँ त भने ज्ञान गर्छौँ, चरणहरू बुझ्छौँ। ल, यो कथा प्रसङ्ग के छ भने यो पनि हजुरहरूले सुनिसक्नु भएको हुनुपर्छ, कतिले पढ्नु भएको पनि छ है।
एसएलसीमा पढ्नुपर्छ कि यो पाठै छ।
पहिला यो कर्णाली क्षेत्रमा के रहेछ त भने भाँड नाम गरेको जातिहरूले अरू जागिर गर्न नपाउने रहेछन्। उनीहरूले मनोरञ्जन गराउने, यस्तै भजन गाउने अथवा अरू गीतहरू गाउने, त्यसरी सबैलाई मनोरञ्जन गराउने, त्यसैबाट जीविका उपार्जन गर्ने, जागिर गर्न नपाउने त्यस्तो रहेछ। अनि उनीहरूलाई त्यसले मात्रै के भएन त भने खान पुग्ने भएन। अनि त्यहाँका युवाहरूले विचार गरे कि ल हामीहरू कसैले थाहा नपाउने गरी बिहानै उठेर चाहिँ जागिर खोज्नका लागि जाउँ, परदेश जाउँ भनेर 10 जना युवाहरू चाहिँ त्यहाँबाट निस्केर हिँडेछन्। अनि कर्णाली नदी तरेर जानुपर्ने रहेछ, त्यति बेला पुल रहेनछ। अनि त्यो कर्णाली नदी तरेर गए, पारी गए। पारी गइसकेपछि अब हामी 10 जना थियौँ, सबै आयौँ कि आएनौँ त भनेर गन्न पर्यो नि। अनि गन्न थाले तिनीहरूले। पहिलोले गन्यो 1 2 3 4 भन्छ, 9सम्म पुग्यो। ला एउटा त छैन त है, 9 जना मात्रै छौँ त हामी भनेर भन्यो।
आफैले बिर्स्यो।
अनि होइन होला भन्यो, अर्कोले गन्यो, अर्कोले पनि 1 2 3 4 गर्दै 9सम्म भन्दा त पुग्दै पुग्दैन अर्को पनि है।
आफूलाई बन्दै गयो।
अनि त्यसपछि के भयो त भने उनीहरू रुन कराउन लागे। अब संयोगले एउटा साधु चाहिँ अब भिक्षा माग्नका लागि त्यही बाटो जाँदै हुनुहुन्थ्यो। साधुले के भन्नुभयो त भने सोध्नुभयो किन रोका हौ भनेपछि, अनि हाम्रो एउटा साथीलाई बगायो भनेपछि कतिजना थियौ भन्दाखेरि 10 जना थियौँ भनेपछि साधुले हेर्दा त 10 जना छन् है। अनि ल तिमीहरू के नगर त भने रुने कराउने नगर, म तिमीहरूको साथी भेटाइदिन्छु, यहीँ छ भनिसकेपछि चाहिँ उनीहरूलाई अब ए कसरी छ त, कहाँ छ त भनेर खोज्नका लागि चाहिँ अब के भयो त त्यहाँ सोधे फेरि।
लौ गन त गन लगाए
अनि त्यसपछि साधुले गन्न लगाए। गन्न लगाउँदाखेरि 1 2 3 4 भनेर गनिसकेपछि 9 त उसले पुर्यायो। अनि त्यसको हात समातेर दशमस तमसी भनेर आफूतिर फर्काइदिए है। अनि बल्ल थाहा भयो तिनीहरूलाई, के थाहा भयो त भने ए दशौँ त मै रहेछु नि त, आफूलाई बिर्सेर रहेछ, गन्नेवाला रहेछ।
गन्नेवाला आफै आफूलाई बिर्स्यो।
अनि तिनीहरूको अब के भयो त भने दुःख मुक्ति भइहाल्यो। अब यसबाट हामीले वेदान्त,
आफूलाई सम्झ्यो सबै।
हजुर, अब वेदान्त बुझ्दाखेरि के छ त भने सबैभन्दा पहिलो स्थिति भनेको अज्ञान। हामी सबैको पहिलो स्थिति भनेको अज्ञानको अवस्था है। के त भने उनीहरूलाई थाहा भएन कि दशौँ त्यहीँ छ भन्ने कुरा थाहा भएन, किन? अज्ञान भयो। उनीहरूले बिर्से, कसलाई बिर्से त भने आफूलाई बिर्से। त्यस्तै अब हामीले पनि म आफू आत्मा हुँ भनेर बिर्स्यौँ। यसरी म आफू आत्मा हुँ भनेर ज्ञान नभएपछि के भयो त भने त्यो नै अज्ञान भयो। अथवा म सच्चित आनन्द स्वरूप हुँ भनेर ज्ञान भएन, अज्ञानको अवस्था।
अनि शङ्कराचार्य भगवानले यसलाई के भन्नुभएको छ त भने नैसर्गिकोयम लोक व्यवहार। यो अज्ञानको अवस्था भनेको त, लोक व्यवहारको अवस्था भनेको त सबैले यत्तिकै प्राप्त गर्ने कुरा हो। यो अज्ञान हुनका लागि कहीँ पढ्न जानु पर्दैन, स्कुल गएर पढेर अज्ञान सिकेर आउन पर्दैन, त्यत्तिकै हुन्छ। तर अब ज्ञानको लागि चाहिँ के गर्नुपर्छ त भने सत्सङ्ग गर्नुपर्छ, पढ्नुपर्छ, ध्यान गर्नुपर्छ। ज्ञानको लागि चाहिँ यो कार्यहरू गर्नुपर्छ। अब अज्ञानले गर्दा के हुन्छ त भन्ने कुरा बुझ्नु पर्यो। अब तिनीहरूलाई अज्ञान भयो नि, आफूलाई बिर्से नि, दशौं छैन यहाँ भन्ने भयो नि। अब अज्ञानले गर्दा अध्यास भयो। अध्यास भनेको इरर भन्न सकियो। त्यो इरर के भयो त भने त्यो दशौं मानिस यहाँ छैन भनेपछि त्यो के भयो, पानीमा डुब्यो अथवा खोलाले बगायो भन्ने भयो है। त्यसलाई अध्यास भनियो है। अथवा यो इग्नोरेन्सबाट के हुने भयो त भने इरर हुने भयो। अब म शुद्ध बुद्ध मुक्त आत्मा हुँ भन्ने कुरा नजानेको कारणले गर्दा त्यो अज्ञानले हामीलाई के भयो, अध्यास भयो। त्यो अध्यासले के गरायो त भने यो शरीरसँग तादात्म्य गराइदियो,
शरीरसँग मिलेर म हुँ भन्यो।
हाम्रो मनसँग तादात्म्य भयो। हाम्रो मनसँग र शरीरसँग तादात्म्य हुनु, म नै शरीर हुँ, म नै मन हुँ भन्ने हुनु जस्तै के हो त भने तिनीहरूलाई दशौंलाई चाहिँ खोलाले बगायो भन्ने एउटै कुरा भयो त्यहाँ। ल दोस्रो अवस्था भयो है, अज्ञान भयो पहिलो, दोस्रो अवस्था भयो अध्यास। अब यो अध्यास भइसकेपछि के हुने भयो त भने त्यसले दुःख दिने भयो है। उनीहरू रुन कराउन थाले नि, अब दशौंलाई खोलाले बगायो भनेर रुन कराउन थाले, शोक गर्न लागे। अनि साथीलाई पानीले बगायो भनेर शोक गर्न लागे, दुःख भयो। त्यस्तै अब हामीलाई पनि हाम्रो स्वरूप ज्ञान भएन, अध्यास भयो। अध्यासले गर्दा के भयो त भने यो शरीरलाई भएको दुःखलाई चाहिँ मलाई नै भएको दुःख, म बिरामी भएँ, म अशक्त भएँ, म दुखी छु भनेर यसरी आफूसँग तादात्म्य गरायो र दुखी भयो, मलाई कसैले माया गर्दैनन् भन्नेतिर जान्छ। अनि मन
तादात्म्य र अध्यासमा कति फरक
तादात्म्य भनेको अध्यासले गर्दा नै त्यो तादात्म्य नै अध्यास हो, अथवा अध्यासले गर्दा नै तादात्म्य पनि हुने भयो।
भन्नाले आगाका ताताले ताउ तातेर रोटी पाक्यो भन्नु र शरीरको तादात्म्यले, आत्माका तादात्म्यले शरीरलाई मेरो
मैले शरीरै मन
दुःख पायो,
दुःख पायो,
आत्मासँग तादात्म्य भयो भए आत्मा बन्थ्यो, शरीरसँग तादात्म्य भयो शरीरै
सुख पाउँथ्यो। हजुर, शरीर र मनसँग तादात्म्य हुने बित्तिकै के भयो त भने लौ म
ढुक्क हुन्थ्यो।
जीव भयो,
बर्बाद भएँ, कुनै कुराहरू भयो भनेदेखि।
शरीरलाई दिएर दुखी
शिव हो जीव भयो।
अनि
आफूलाई नजानिने जीव, आफूलाई जानिने शिव। तन्मे भन शिवसँग
अब यसरी के भयो त भने चिन्ता भयो। यही नै के हो त भने संसार हो, यही नै के हो त भने दुःख हो। अब यसपछि अब कतिको जीवन त यसमै सकिन्छ, यही दुःखमै सकिन्छ। तर अब कति हामीहरूले के गर्न यो अवसर पाउँछौँ त भने सत्सङ्ग गर्ने अवसर पाउँछौँ, पुस्तकहरू पढ्ने, वेदान्त दर्शन अध्ययन गर्ने अवसर पाउँछौँ, सन्तको सङ्गत गर्ने अवसर पाउँछौँ र उहाँहरूको मुखबाट सुन्छौँ। के सुन्छौँ त भने तिमी त शरीर होइन, मन बुद्धि अन्तस्करण पनि होइन, तिमी त सच्चिदानन्द स्वरूप आत्मा हौ भनेर भनिदिनुहुन्छ। त्यसपछि बल्ल अब ज्ञानतर्फको यात्रा सुरु हुन्छ। किन त भने यहाँ यिनीहरूलाई के भएको थियो, रुन कराउन थालेका थिए। रुन कराउन थालेकालाई सन्त आइपुगेपछि सन्तले के भन्नुभयो त भने ल नरौ, तिमीहरूको साथी यहीँ छ, म खोजिदिन्छु भनेर भन्नुभयो है। अब परोक्ष ज्ञान भयो, उनीहरूलाई प्रत्यक्ष भइसकेको छैन है। हामीलाई पनि
खोजिदिन्छु भनेपछि रच साथी त जिम्दै।
भन्ने भयो, यहीँ छ भनेर भनिदिनु भयो, तर प्रत्यक्ष थाहा छैन।
परोक्ष ज्ञान भन्छ।
त्यसै कारणले गर्दा त्यसलाई भनियो परोक्ष ज्ञान, इन्डाइरेक्ट नलेज भनिन्छ है अङ्ग्रेजीमा।
ठाउँमा हराएको छैन, यहीँ छ भन्दा परोक्ष ज्ञान भयो। एक एकलाई बुझाएर दिँदाखेरि प्रत्यक्ष ज्ञान भयो, अपरोक्ष ज्ञान भयो।
हजुर, अब यसपछि यो दशौं मानिस त्यहीँ छ भने जस्तै हामीले पनि सत्सङ्ग, हाम्रो भाग्य रहेछ भनेदेखि त्यस्तो सत्सङ्गमा पुग्छौँ, गुरुबाट सुन्छौँ, उपनिषदमा पढ्छौँ, परोक्ष ज्ञान हुन्छ कि म आत्मा रहेछु भन्ने परोक्ष ज्ञान हुन्छ है।
शास्त्र माध्यमबाट।
किनभने हामीले पढेको छौँ नि, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो पढेर हामीलाई थाहा भएको छ कि यो आत्मा त यो शरीर मात्रै जन्मिने हो, मर्ने हो, म शरीर होइन, म त आत्मा हुँ। आत्मा त न कहिल्यै जन्मिन्छ न कहिल्यै मर्छ अथवा बुढो हुन्छ, यो केही पनि हुने होइन, शाश्वत छ, अजर छ, अमर छ भन्ने कुरा हामीलाई के भयो त भने अहिले प्रत्यक्ष ज्ञान भएको छैन, परोक्ष ज्ञान मात्रै भएको छ, किनभने सुनेका छौँ नि हामीले। अनि त्यस्तै अब अर्को वेदान्तको ज्ञान पनि हामीले सुन्छौँ कि दृश्यम सर्वम अनात्मा स्यात्, यो देखिने कुराहरू जति सबै के हो त भने अनात्मा हो। दृगेवात्मा विवेकिन, जति पनि यो सबै कुराहरूलाई देख्नेवाला छ विवेकी, त्यो देख्नेवाला के हो त भने त्यो नै म हुँ भन्ने कुराको ज्ञान पनि हामीलाई यस्तै शास्त्रहरूबाट हुन्छ। तर हामीले ध्यान गरिसकेको छैनौँ, अहिलेसम्म के भइसकेको छैन त भने अनुभव भइसकेको छैन, परोक्ष ज्ञान भनेर यसलाई भनियो। अब भाँडहरू भन्छन् कि त्यसपछि खै कहाँ छ त दशौँ, त्यसो भनेदेखि छ त भन्नुभयो गुरुले त, अब कहाँ छ त भनेर खोजी गर्न पर्यो नि त। हामीले पनि म आत्मस्वरूप भएदेखि चाहिँ कसरी जान्न सक्छु त भनेर हामीले पनि खोजी गर्नुपर्छ। त्यसै कारणले अहिलेसम्म उनीहरूको दुःख गइसकेको छैन, किनभने आफैलाई त ज्ञान भएको छैन नि, सान्त्वना मात्रै मिलेको छ अहिलेसम्म है। अब त्यसपछि अब प्रत्यक्ष ज्ञान भनेको पाँचौं स्थिति भनेको प्रत्यक्ष ज्ञानको स्थिति हो है। अब पाँचौं स्थितिमा सन्तले के गरे त भने एउटालाई गन्न लगाए, गनेपछि 9 सम्म पुगेपछि दशौं चाहिँ तिमी हौ, दशमस्तोमसी भनेर गन्नेवालालाई देखाइदिएपछि सबैलाई प्रत्यक्ष ज्ञान भयो, ए यस्तो पो भएको रहेछ त, हामीले त गन्दाखेरि आफूलाई बिर्सेर रहेछ भन्ने कुराको ज्ञान भयो। अनि त्यो ज्ञान भएपछि अब के हुन्छ त भने दुःख रह्यो त, अब दुःख हटिहाल्यो है। त्यस्तै वेदान्तमा पनि के हुन्छ त भने हामीले पहिला म शरीर होइन भन्ने ज्ञान गर्छौँ। अब कसरी त भने मेरो भन्ने जति चाहिँ म होइन, यो शरीर त हामीले मेरो शरीर भनेर भन्छौँ नि, किनभने मेरो भनेको र म एउटै त होइन नि, होइन। जस्तो मैले यो पुस्तकलाई यो मेरो पुस्तक भने, यो मेरो पुस्तक भने भनेदेखि यो पुस्तक त म होइन नि, पुस्तक र ममा त के छ त भने भिन्नता छ। त्यस्तै यो शरीरलाई पनि मेरो शरीर भन्छौँ भनेपछि त शरीर त म रहेनछु। यो मनलाई पनि मेरो मन भनेर भन्छौँ हामीले, मन पनि म रहेनछु। त्यस्तै बुद्धिलाई पनि मेरो बुद्धि भनेर भन्छौँ हामीले, बुद्धि पनि म होइन। त्यसै कारणले गर्दा है कहिलेकाहीँ भन्छौँ नि मेरो बुद्धिले कामै गरेन आज भनेर भन्छौँ नि, होइन। मेरो बुद्धि रहेछ, मेरो भनेको र म भनेको फरक कुरा रहेछ। अब यी सबै कुराहरू हटिसके, अब शरीर पनि गयो, मन पनि गयो, बुद्धि पनि गयो, यी सबै कुराहरू गइसकेपछि हटिसकेपछि अब के बाँकी रह्यो त भनेर खोज्दै जाँदा खोज्दै जाँदा हामीले के प्राप्ति गर्छौँ त भने जुन आत्मा हो, जुन परमात्मा तत्त्व हो, जुन ब्रह्म तत्त्व हो, जुन चेतन तत्त्व हो, त्यसलाई हामीले के गर्छौँ त भने अनुभव गर्छौँ आफ्नै अन्तर्हृदयमा। जब त्यो अनुभव हुन्छ, पहिला त गुरुले देखाइदिने हुनुभयो। पहिला गुरुले के देखाइदिनु भयो त भने त्यो तत्त्व, त्यो मन बुद्धि चित्त अन्तस्करण भन्दा पनि परको तत्त्व के हौ त भने तिमी हौ भनेर तत्त्वम असि भनेर गुरुले देखाइदिने हुनुभयो। त्यो चेतन तत्त्व तिमी हौ भनेर शास्त्रले र गुरुले देखाइदिएपछि तब ध्यान गर्दै जाँदाखेरि जब प्राप्त हुन्छ, अनुभव हुन्छ कि अहम ब्रह्मास्मि, ए ल म नै ब्रह्म रहेछु भन्ने कुराको अनुभव हुन्छ। अनि त्यो अनुभव भएपछि सब समस्याहरू समाप्त भइहाले, अब सबै दुःख गइहाल्यो। अहम ब्रह्मास्मिको अनुभव भएपछि पनि जस्तो कि हिँड्दाखेरि काँडा बिज्यो भने खुट्टामा दुख्छ, दुख्न चाहिँ, तर त्यो दुःखले के गर्दैन त भने अब चिन्तित गराउँदैन। काँडो टिपेर फ्याल्छ, झिकेर फ्याल्छ, है। दुःख पाइराख्ने भनेको होइन, तर त्यो खुट्टाको दुःख त्यहीँबाट समाधान गर्छ।
ल्यायो कि
ल्याइ थिएँ त्यसै
अब आफूमा त्यो दुःखलाई के गर्दैन त भने ल्याउँदैन
कतै दिएँ मेरो भाइ दियो।
बाँध्ने बेला भएको।
ए हो भयो पानी
है। ल हेर्नुहोस् है के हुने रहेछ भन्ने कुरा। यो छैटौँ अवस्थामा चाहिँ दुःख चिन्ता मनमा छन्, तिनीहरू मनकै लेभलमा समाधान गर्नुपर्छ, आत्माको तहमा तिनीहरू छैनन्। शरीरका समस्याहरू शरीरकै तहमा समाधान गर्नुपर्छ। टाउको दुख्यो भने औषधि खानुपर्छ है, चोट लाग्यो भनेदेखि औषधि लगाउनुपर्छ, पट्टी बाँध्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ, त्यसलाई सन्चो गराउनुपर्छ। तर त्यो शरीरमा लागेको चोट भनेको आत्माको चोट होइन भन्ने कुरा बुझ्नुपर्ने रहेछ है। त्यो हुने बित्तिकै के हुने रहेछ त भने यी कुनै समस्या ममा छैनन्, म त सबैको साक्षी हुँ भनेर जानिसकेपछि प्रत्यक्ष ज्ञान भइहाल्यो। प्रत्यक्ष ज्ञान हुने बित्तिकै दुःख निवृत्ति भइहाल्यो।
मोक्ष नि त्यही हो।
अब दुःख निवृत्तिपछि तत्काल मुक्ति लाभ पनि भइहाल्यो, आनन्द प्राप्ति भनिन्छ।
आत्यन्तिक दुःख निवृत्ति भन्छ क्या।
हजुर,
जनक त्यही थितिमा रह्यो।
आनन्दको स्थितिमा। हजुर।
बल
र उपनिषदमा के भनिएको छ त भने कृताकृते न तपति भनेर भनेको छ, यो ज्ञानी व्यक्तिको लक्षणका रूपमा। हामी पनि ज्ञानी भयौँ भनेदेखि कुनै कार्य गर्न सक्यौँ अथवा सकेनौँ, त्यसमा पनि के गर्दैनौँ त भने कुनै चिन्ता गर्दैनौँ है। भगवानको कृपाले हुने कार्यहरू हुन्छन्, नहुने कार्यहरू हुँदैनन्।
टिपेर खाएको छौ,
किनभने पूर्ण परब्रह्ममा त कुनै पनि कुराको कमी छैन।
जुङ्गा टिपेर खाऊ भने।
त्यो पूर्ण परब्रह्ममा कुनै पनि कुराको कमी नभएको कारणले गर्दा केही जब आत्मज्ञान हुन्छ केही कुरा गर्न बाँकी नै रहेन। यसरी दुःख निवृत्ति भइहाल्यो। किनभने त्यो दुःख त के रहेछ त भने स्वप्नको जस्तै दुःख रहेछ। जसरी स्वप्नबाट जागेपछि सपनामा हामीले के देख्यौँ त भने अब एकदमै धेरै पानी परेको सपना देखेको थियौँ, तर पानी परेको थिएन, धान रोप्नु पर्ने थियो है। अब त्यो राति सपनामा परेको पानीले चाहिँ खेत रोप्न मिल्छ त? मिल्दैन, त्यसको अर्थक्रियाकारित्व रहँदैन।
मिल्दैन।
त्यसरी त्यसको अर्थक्रियाकारित्व नभएको जस्तै ज्ञान भएपछि त्यो पहिलाको ज्ञान हुनभन्दा अगाडिको शरीरको सुख दुःख अनि मनको चिन्ता ताप आदिको पनि के हुँदैन त भने अर्थक्रियाकारित्व रहँदैन। त्यो त्यहीँ समाधान गरेर बाहिर जान्छ। त्यसैले के भयो त भने दुःख निवृत्ति भइहाल्यो। अब त्यसपछि अर्को अवस्था भनेको त आनन्द प्राप्ति हो अथवा मुक्ति लाभ नै हो, पूर्णता प्राप्ति। अब यो पूर्णता प्राप्ति भइसकेपछि कुनै कुराले पनि असर गर्दैन। तुरीय अवस्था अथवा जस्तो सुकै खराब अवस्थामा पनि विचलित हुँदैन, जे आए पनि शान्त मनको हुन्छ। स्थितप्रज्ञ भनेर भन्नुभएको छ भगवानले। र भन्नुहुन्छ कि यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते।
हुनु ठिक।
जुन आत्मसुख प्राप्त गरेपछि त्यसभन्दा ठुलो अरू कुनै पनि लाभ मानिँदैन। आत्मसुख नै प्राप्त गरिसकेपछि अरू केही प्राप्त गर्नुपर्ने बाँकी मानिँदैन। र यसमा स्थित भएपछि अत्यन्त ठुलो दुःखले पनि विचलित गर्न सक्दैन, किनभने पाउनुपर्ने कुरा सारा प्राप्ति भइसकेपछि त्यो दुःखले पनि विचलित गर्न सक्दैन। अब यो आज एकदमै महत्त्वपूर्ण प्रसङ्ग हजुरहरूले सुन्नुभयो, मैले श्रवण गराएँ हजुरहरूसँग। यसलाई फेरि एकचोटि त्यो चरणहरू सुन्नुहोला अनि त्यसपछि हजुरहरूले फेरि मनन गर्नुहोला। आध्यात्मिक जीवनका सातवटा अवस्थाहरू। पहिलो त के रहेछ त भने अज्ञान, अज्ञानबाट नै सुरु हुन्छ। हामी जन्मिँदाखेरि ज्ञानी भएर जन्मिने होइन। त्यसपछि अध्यास, अध्यास भनेको चाहिँ के त भने अब भ्रम ज्ञान हुने भयो। त्यो अध्यासले गर्दा दुःख हुन्छ। अब दुःख भइसकेपछि हामी दुःख मुक्तिको उपायको लागि यस्तै सत्सङ्ग आदि गर्छौँ र परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञान भइसकेपछि फेरि आफैले अनुभव गरेर प्रत्यक्ष ज्ञान गर्छौँ र प्रत्यक्ष ज्ञान भइसकेपछि दुःख निवृत्ति हुन्छ। अनि दुःख निवृत्ति हुने बित्तिकै आनन्द प्राप्ति हुन्छ। यस्तो रहेछ है वेदान्तको चरणहरू। केही छ यसमा हजुरहरूलाई प्रश्न?
ल फेरि केही भएछ भने भोलि चर्चा गरौँ भाइ यसलाई है।
जन्मनुभन्दा वनवासमैबाट पनि ज्ञान लिएर आउन सकिन्छ नि त।
सुसुप्तिमा अज्ञानमा आनन्द आयो।
त्यो पनि छ, तर त्यहाँ चाहिँ पहिलाको जन्ममा यात्रा भइसकेको छ, अज्ञानभन्दा अगाडिको यात्रा भइसकेको छ। हजुर, त्यसै कारणले गर्दा
सुसुप्तिमा अज्ञानको आनन्द भयो।
हजुर
यो सबै कुरा बुझेपछि शरीर दुखेको नि मेरो रहन्छ, यो आइपरेका व्यवहार पनि मेरा रहन्छन्, यो शरीर भर भोगेको रहेछ भनेर बुझ्न सक्यो भने अनि अहिले पनि त्यो आनन्द भयो।
आनन्दित हुने भइहाल्यो।
त्यो दुःखलाई आनन्द लिन पर्यो,
हजुर हजुर, सबै अवस्थामा आनन्द लिने
मन बुद्धिहरूका चित्त नभएपछि
सबै आनन्दमा जान पर्यो।
रहेछ। हजुर
मन बुद्धि
सुसुप्तिको अवस्थालाई आनन्द लिन पर्यो, ऊ अज्ञानको यो जानेर
हजुर। अब यसपछि यतातिरको प्रसङ्ग छ कि हामीले कहाँबाट यो प्रसङ्ग यता आएको थियो त भने ती कन्याले कसरी तप गरिन् त भने एकदमै शरीर सुकाएर तप गरिन्, गर्मीमा चाहिँ आगो तापेर पञ्चाग्नि तापेर अनि त्यसपछि जाडोमा चिसो पानीमा घाँटीसम्म डुब्ने गरी बसेर उनले तपस्या गरिन्।
हिमालमा डुबेर।
र त्यो तपस्याको अनुभवले चाहिँ हामी के गर्न सक्ने रहेछौँ त भने यो शरीर होइन म भन्ने कुराको ज्ञान गर्न सक्ने रहेछौँ, त्यसको उपयोगिता त्यहाँ हुने रहेछ है। र यता उनले त्यो तप गरेर भगवान शिवलाई प्रसन्न पारिन्। ती कन्याले भगवानले दर्शन दिनुभयो। दर्शन दिएपछि अब उनले प्रार्थना गर्छिन्, अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूति सगौरी सशम्भो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र गदाधार मुण्ड अस्ति मालिन नमस्ते। उनले भगवानलाई नमस्ते गरेर नमन गरेर प्रार्थना गर्दैछन्। नमो नरो नेकतापा विभूताङ्ग पीडः परे घोर संसार वार्धौ निमग्नः खलव्याल कालोग्रदंष्ट्रा विदष्टो विमुच्येत भवन्तं शरण्यं प्रपन्नः। उनले भन्छन्, हे पार्वती प्रिय, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, हे सोम सूर्य अग्नि नेत्र भएका, सोम सूर्य र अग्नि रूप नेत्र भएका तीनवटा आँखा छन् नि भगवानका। अनि हे तमह हजुरलाई नमस्कार गर्दछु भनेर उनले नमस्कार गर्छिन् र उनले भन्छन् कि अनेक तापले पीडित तथा संसार रूप समुद्रमा डुबेको मनुष्य पनि हजुरको शरणमा आएर मुक्त हुन्छ। यस्ता हजुरले मेरो पनि कल्याण गर्नुहोस् भनेर यसरी के गरिन् त भने शरणमा परिन् उनी भगवानको। त्यसपछि भगवान प्रसन्न भएर भगवानले ल म तिम्रो यो तपदेखि प्रार्थनादेखि प्रसन्न छु, अब तिमीले वर माग, के छ तिम्रो इच्छा भनेर भनेपछि उनले के भन्छन् त भने बालो वाच पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। अब उनले यसरी मागिन् कि 5 पटक पति मागिन् उनले है। अनि भगवानले पनि के भनिदिनु भयो त भने अब 5वटा पति हुनेछन् तिम्रो भनेर भनिदिनु भयो। त्यसपछि बल्ल झसङ्ग भइन्, होइन कहाँ एउटा महिलाको 5वटा पति हुन सक्छन्, यो त भएन भगवान भनिसकेपछि अब तिमीले यसरी नै मागेकी छौ, त्यसै कारणले गर्दा तिमीलाई यो जन्ममा पारिवारिक सुख प्राप्त हुँदैन, तर तिमीले अर्को जन्ममा तिम्रो यो तपको प्रभावले गर्दा नै तिमी यज्ञबाट उत्पन्न हुनेछौ र तिमीले अर्को जन्ममा विशिष्ट गुण भएका 5वटा पति हुनेछन् तिम्रो, र तिमीले जीवनमा दुःख पाए पनि परम पद प्राप्त गर्नेछौ तिमीले भनेर भनिदिनु है। दुःख त भएको छ नि, धेरै दुःख भएको छ द्रौपदीलाई जीवनमा।
पूर्वजन्ममा द्रौपदी भएर यज्ञबाट निस्के प्रकट भइन् के अरे।
हजुर। अनि यही कुरा भगवान कृष्णले चाहिँ द्रौपदीलाई तिम्रो पूर्वजन्म भनेर सुनाइदिनु भएको छ। पूर्वजन्मको कथा प्रसङ्ग यस्तो छ। अनि यसरी के रहेछ त भने यो बाटो सही हिँडेको छौँ भनेदेखि, सही बाटोमा हामी अगाडि जाँदैछौँ भनेदेखि समय अलिकति लामो लागे पनि उनले त्यही जन्ममा त मुक्ति लाभ त गरिनन्, तर अर्को जन्ममा मुक्ति लाभ गरिन्। त्यसै कारणले गर्दा सही बाटो हिँड्नु पर्ने रहेछ। सही बाटो हिँडेपछि अवश्य पनि गन्तव्यमा पुगिन्छ, कल्याण हुन्छ।
भनेपछि दुशासनले दुःख दिएको नि कर्मको फल त भयो, त्यो अघिल्लो जन्मको कर्मकै फल हो,
कर्मैको फल रहेछ सबै। हजुर, नत्र दुःख भोग गर्नु पर्ने रहेनछ।
न त दुःख भोग गर्नु पर्दैन थियो।
हजुर।
अनि भगवानले त्यही भन्नुभएको छ, यो जन्ममा तिमीले पुरुषोत्तम भगवान र दुर्वासाको अवज्ञा गरेको कारणले गर्दा मुक्त नभए पनि तिम्रो अर्को जन्म सफल हुनेछ भनेर भनिदिनु भएको छ है। अब यसपछि यो 11 अध्यायसम्मको प्रसङ्ग हामीले चर्चा गर्यौँ। अब 12औं अध्यायमा भगवान श्री कृष्ण भन्नुहुन्छ कि ती मेधावी कन्या नै यस जन्ममा यज्ञकुण्डबाट पुनः उत्पन्न भएकी द्रुपद पुत्रीका रूपमा चिनिने तिमी नै हौ भनेर भनिदिनु भयो है। यो अगाडिको जन्मको प्रसङ्ग भनेर। र भगवानले सुनाउनुहुन्छ कि तिमीलाई नै अर्जुनले स्वयंवरमा लक्ष्यभेद गरेर प्राप्त गरे र यो तिम्रो पूर्वै जन्मको कथा, पूर्व जन्मको तिम्रै कथा हो। अनि जब राजसभामा तिम्रो अपमान भएको थियो तिमीले मेरो प्रार्थना गरेकी थियौ भनेर पनि भगवानले सम्झाउनुहुन्छ। कसरी प्रार्थना गरेकी रहेछन् त भने, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। यसरी हे दामोदर, हे दया सिन्धो, हे कृष्ण जगतपते कृष्ण, हे नाथ हे रमानाथ, हजुरले सबैको दुःख नाश गर्नुहुन्छ, मेरो पनि नाश गरिदिनुहोस् भनेको कारणले गर्दा मैले तिम्रो रक्षा गरेँ। तिमी मेरी प्रिय सखी र भक्त भएर पनि तिमीले पुरुषोत्तम महिनाको अवहेलना गरेकाले यो दुःख पायौ भनेर भनिदिनु भयो है। र अब भगवानले भन्नुहुन्छ, अब आगामी पुरुषोत्तमको आराधना तिमीहरूले गर, तिमीहरूको दुःख नाश हुनेछ भनेर भगवानले भन्नुभयो। किनभने हामीले कुनै कार्य अहिले गर्न सकेनौँ भने पनि पछि गर्छु भनेर पछि गर्न पनि सकिने रहेछ। अझै के हुन्छ त भने म यस्तो कार्य गर्छु भनेर हामीले सङ्कल्प गरेर बसेको छौँ भने त हाम्रो मनमा सधैँ पुरुषोत्तम भगवानको नै स्मृति रहिराख्छ। रहिराख्ने हुँदा हाम्रो सबै त्यो पूजा गर्ने बेलासम्मको जीवन पनि के हुन्छ त भने यस्तै आनन्दमय हुन्छ, किनभने भगवानको नाम स्मरण रहिराख्ने हुनाले। मैले यस्तो गर्नु छ भनेपछि हामीले आफूले खानका लागि कार्य गर्दैनौँ कि प्रसाद जुटाउनका लागि कर्म गरिराखेको हुन्छौँ। बारीमा गहुँ छर्यौँ भने पनि
गर्न पाएँ गर्न पाएँ भन्नु त्यही बाटो त्यही हुने भयो।
सम्झना भइराख्ने भयो होइन, मैले यसबाट यस्तो गर्छु भनेर चाहिँ भगवानको पूजाकै विषयमा सबै कुराहरू के हुने भयो त भने जम्मा हुँदै जाने भयो, भगवानकै पूजा भइराख्ने भयो, पहिल्यैदेखि हुने भयो। त्यसै कारणले गर्दा गर्न पाइएन भने पनि त्यसमा पनि चिन्ता गर्नुपर्ने रहेनछ। र अब यसपछि अगाडि 13 अध्यायमा शौनकादि ऋषिहरूले सोध्नु भएको छ फेरि है, यहाँ सुतजीसँग सोध्नुहुन्छ, किनभने यहाँ भगवान श्री कृष्णले के भन्नुभएको छ त भने पाण्डवहरूलाई सूर्यवंशी, पूर्वकालमा सूर्यवंशी दृढधन्वा नाम गरेका एउटा राजा थिए।
सुतजीसँग
उनी पुरुषोत्तम व्रत गरेर ऐश्वर्य, पुत्र पौत्रादि तथा वैकुण्ठ लोक प्राप्त गरेका थिए भन्ने कुरा बताएको हुँदाखेरि ओहो यस्तो प्रसङ्ग रहेछ। ती दृढधन्वा चाहिँ को थिए त, उनले कसरी मुक्ति लाभ गरे, कसरी पुरुषोत्तम भगवानको उपासना गरे भनेर सुन्न चाहन्छौँ भनिसकेपछि अब नारद नारायण संवाद र भगवान श्री कृष्ण र पाण्डवहरूको संवादलाई शौनकादि ऋषिहरूको लागि सुनाउनका लागि सुतजीले अगाडि बढाउनुहुन्छ। पहिले हैहय देशमा एकजना राजा रहेछन्, तिनको नाम रहेछ चित्रधर्मा। ती चित्रधर्मा नाम गरेका राजाको छोरा थिए एउटा दृढधन्वा। ती छोरा एकदमै तेजस्वी, सत्यवादी, धर्मात्मा र पवित्र आचरण भएका थिए। अनि छोरा ठुलो भएर अब राज्य गर्न सक्ने भइसके भनेपछि चित्रधर्माले के गरे त भने छोरालाई राज्य दिएर पुरुषोत्तमको भगवानको आराधना गर्नका लागि गए, तप गर्नका लागि गए, पुलह आश्रममा गए भनिएको छ है। यहाँ
पुला भनेको यही हो,
यहीँ गलेश्वर भन्दा माथि,
यहाँ गलेश्वर माथि
बेनी माथि के बेनी माथि
हजुर बेनीमाथि, हजुर हजुर
रावण जन्मेको ठाउँ।
पुलस्त पुला चौर भन्छन् के अरे, पुलस्त
तीर्थ त सबै हाम्रो यहीँ रहेछ क्या, अन्तत्र जाने
पुलह पुलस्त्य
पुला त्यही नामबाट पुला चौर भएको के।
हजुर। अनि यसरी के रहेछ त भने यहाँनिर हामीले बुझ्नुपर्ने कुरा है, यहाँनिर अर्को बुझ्नुपर्ने कुरा आएको छ,
हामी डुलेर आयौँ त्यहाँ।
अहिले बल्ल प्रख्यात भएर थाहा भयो न, त्यसै पुला चौर भन्ने
हुँदैछ। हजुर हजुर। के रहेछ त भने यहाँनिर बुझ्नुपर्ने कुरा, जति पनि श्रेष्ठ मनुष्यहरू छन् यिनै त्यही
धर्म।
चित्रधर्मा राजा जस्तै श्रेष्ठ मनुष्यहरू छन्, उनीहरू के गरेर बसेका छैनन् त भने सधैँ यो सांसारिक भोगमा लिप्त भएर बसेका छैनन्। राजा भएर पनि अब छोरा योग्य भयो भनेपछि छोरालाई दिएर उनीहरू तपस्या गर्न हिँडिहालेका छन्।
र त्याग गरेका छन् उनीहरूले। त्यसले नै उनीहरूले के गरेका छन् त भने मुक्ति लाभ गरेका छन्। त्यसैले भनिएको छ कि त्यागे नैके अमृतत्व मानसु।
हामी त झन् बाँधिया छौँ त नि।
त्यागले नै के हुन्छ त भने अमृतत्व।
बाँधिया छ मान्ने कुरा बाँधिया छ।
जनक जस्तै हुन पर्यो नि त, अब बाँधिन भएन, घरै बसेर पनि मुक्त भएर बस्न सकिँदो रहेछ, किनभने ज्ञान गरेपछि त त्यो रहेछ नि त, नबाँधिने। हजुर। जस्तो कि यहाँ
बाँधिनु छैन।
प्रसङ्ग सुनाउनुहुन्छ, ध्रुवको प्रसङ्ग पनि आएको छ यहाँ है, तर यो मात्रै उल्लेख मात्रै हुन्छ अहिले। अम्बरीश राजा, शर्याति राजा, ययाति, शिवी, रन्तिदेव, भगीरथ, यिनीहरू सबै के गरेर बसेको छैनन् त भने बन्धनमा रहेर बसेको छैनन्। जनक भइहाले, जनक राज्य गर्दै पनि बन्धनमा छैनन् उनी। हामी पनि गृहस्थ भएरै पनि गाई पालेरै पनि बन्धनमा नबस्न पनि मिल्दो रहेछ हैन, खेती गरेरै पनि बन्धनमा नबस्न मिल्दो रहेछ। त्यही कुरा हामीले ज्ञान गर्नुपर्ने रहेछ है।
अझै पनि गाई पाल्दै हुन्।
हजुर।
गाईले हामीलाई पालेको छ।
गाईले।
त्यस्तै गरेर यी भगीरथ भए, शशबिन्दु भए, भरत, पृथु आदि राजाहरू आदि यी महात्माहरू, उनीहरूले यो अनित्य भोगको त्याग गरेर भगवान श्री कृष्ण, भगवान पुरुषोत्तमको आराधना गरेर परम पद प्राप्त गरेका छन् है, त्यसरी मुक्त भएका छन्। अनि चित्रधर्मा राजा पनि दृढधन्वा, छोरा दृढधन्वालाई राज्य दिएर पुलह आश्रमतर्फ लागे र तप गरेर मुक्त भए। अनि त्यस्तै दृढधन्वाले अब आदर्श राजाका रूपमा राज्य गर्दै रहे, किनभने उनी पनि योग्य थिए। अनि एक दिन शिकार खेल्नको लागि वनमा गएका थिए। वनमा जाँदा मृगलाई बाण हानेका, मृग भाग्यो कता, त्यसको पछि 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 जाँदा चाहिँ धेरै टाढा पुगेछन्, एकदम एकान्तमा पुगेछन्। मृग कता लुक्यो लुक्यो। अनि थाकेका राजा एउटा बरको रुख मुनि बसेका थिए अनि त्यहाँ आराम गरेर बसेका थिए। त्यही बेलामा सुगा आएर राजालाई सम्बोधन गर्दै भनेछ, के भनेछ त भने, विद्यमाना तुलसुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यस्तो भनेछ है सुगाले। हेर्नुहोस् के भनेछ त भने, यस पृथ्वीमा विद्यमान अतुल सुख देखेर तिमीले तत्त्व चिन्तन गरेनौ, आत्मचिन्तन गरेनौ भनेदेखि यस संसारबाट पार कसरी हुन्छौ भनेर बार बार भनेछ, धेरैचोटि भनेछ सुगाले है। अनि यहाँ के हुनुपर्छ त भने, जस्तो कि हामी अलिकति धेरै भिडभाडमा बस्यौँ भनेदेखि हाम्रो ध्यान यताउता जान्छ, त्यसै कारणले गर्दा यी चराचुरुङ्गीहरूले बोलेको पनि बुझ्दैनौँ हामी। त्यहाँ त एकान्तमा गएको थिए, कोही पनि थिएनन्, चराले बोलेको पनि बुझे क्या, त्यसै कारणले गर्दा त्यो हुनुपर्छ है। त्यसै कारणले एकान्तमा रहनु पनि एउटा ठुलो अभ्यास रहेछ, तप रहेछ है। अनि त्यो सुगाले त्यसरी के भन्यो त भने, तत्त्वचिन्तन गरेनौ भनेदेखि तत्कथम पारमेष्यसि, कसरी पार हुन्छौ भनेर भनिसकेपछि राजाले पनि त्यसको अर्थ विचार गरेर चिन्तन गर्न लागे, सोचमग्न भए। अब दरबारमा फर्केपछि पनि उनी के भए त भने त्यत्तिकै सोच विचार गरेर रहे। अनि रानीले के भयो भनेर सोद्धाखेरि पनि उनले त्यही आफू यसरी सोचमग्न भएको कुरा बताए भन्ने यो 13 अध्यायसम्मको कथा प्रसङ्ग हामीले यहाँ अहिले चर्चा गर्यौँ। अब भोलि चाहिँ त्यो सुगा को रहेछ र किन त्यसो भनेको रहेछ अनि दृढ धन्वाले अब अगाडि के गर्छन् त भन्ने कुराको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। हजुरहरूले यसरी ध्यान दिएर यो सबै कथा प्रसङ्ग श्रवण।